को पङ्क्चुअल चाहिँ हाम्रो प्रवेश जस्तो पङ्क्चुअल
केही पनि छैन। उसलाई केटी पटाउनु ठुलो कुरा होइन के।
ए दामी थियो, दामी
फेरि मलाई प्र्याङ्क गर्न मन लागिरहेको कि कसम ढाँटेको प्र्याङ्क गर्न चाहिँ मन लागिरहेको मलाई।
कति पालि चल्यो हो लास्ट प्र्याङ्क हुन्छ नि है, मलाई लास्ट चिया
बरु कुटै खाइ खान्छु मैले। ल
त्यही नै भन्छ है।
खाएर माहौल तात्तिन्छ यहाँ।
अनमोल केसी के, अनमोल केसी। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी एएनएस परिवार साथीभाइहरू आज चाहिँ हामी घुम्न जाँदैछौँ। आज चाहिँ अब हाम्रो मेन अतिथि भन्नै पर्दैन, सबले गेस गर्नुभयो होला, गोकर्ण उप्रेती है।
यहाँ गोकर्ण उप्रेती एनएसलाई माया गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामी जाँदैछौँ यसो दसैँपछि, अब धेरै पछि भेट भएर चाहिँ दसैँ मनाएर राम्रोसँग गाउँ गाउँ गएर होइन, तिनजना अर्को हाम्रो राजा चाहिँ चारजना चाहिँ ट्याक्क चिया खानलाई कता चिया अड्डातिर हो कि चिया डायरीतिर जाँदैछौँ।
चिया डायरिज भन्ने एउटा दामी ठाउँ छ, दामी ठाउँ छ।
त्यतातिर तपाईँहरू नि आउनु होला चिया खानलाई, ट्याक्क आएर चाहिँ गर्लफ्रेन्डसँग अथवा कोसँग हो चिया खान आउनु है त।
हो, एकदम एकदम। हाम्रो गोकुजीले भन्नुभएको कुरा एकदम सही छ। अब हामी चाहिँ दसैँपछि भेटघाट भएको, अब जे होस् तहल्का, अब आजको तहल्का खतरा पिटिन्छ जस्तो छ है त।
एउटा सबभन्दा इम्पोर्टेन्ट, राति राति क्याब कसले लाउँछ, किन लाउँछ, कमेन्टमा गएर भनिदिनु होला है किन लाउने हो
किन लाउनु राति राति धुलो हुन्छ भनेर ल हेलमेट लाउँछ, त्यही धुलो त हुनु नपर्ने, किन ला हो थाहा उसको विशेष मान्छेले दिया भएर लगा होला क्या, फोनै नहुने भएर होइन।
त्यो चाहिँ विशेष होइन। त्यसमा नि त्यो होइन, त्यो पनि हो होइन, त्यो पनि हो, तर यसमा नि ठुलो रहस्य छ के, त्यो चाहिँ गेस गर्नु होला र कमेन्टमा भन्नु होला है के हो रहस्य चाहिँ।
अब कुरो त्यही हो।
अनि भन्दै अब हाम्रो अर्को प्रवेशजी पनि आउँदै हुनुहुन्छ, अनि प्रवेशजी आउँछन् अनि ट्याक्क हामी भेटघाट गर्छौँ, अनि ट्याक्क यहाँबाट निस्किन्छौँ भन्दै
यता चाहिँ भनेको कि
के छ हिरो ह्यान्डसम?
बाबु भनेर 25 मिनट
स्वागत छ है।
तर टाइमको पङ्क्चुअल चाहिँ हाम्रो प्रवेश जस्तो पङ्क्चुअल के अरे होइन, एक के अरे
कुराएर मान्छेलाई टाइमको भ्यालु नै छैन, केही पनि छैन। उसलाई टाइम सिकाउँछ, आफू टाइमको भ्यालु नै छैन, केही पनि छैन। यस्तो मान्छे हुन्छ
रिसाएको मुख हेर्छु, रिसाएको मुख
सुन न 6 6 6 17 होइन हो, त्यही त नि।
वर्षमा एकचोटि भेट्न लाग्दैन होइन, टाइमको भ्यालु नै छैन, केही पनि छैन होइन क्या।
ल है, उसले 6:17 उसले कल गरेको, अहिले 6:32 भयो।
पढेको
10 मिनट भने मान्छे कति मिनट गयो?
यता देखाउनु यता यता अनि अझै लाज नपचेर चुइगम चपाउँदै लाज नपचेर
5 मिनट भयो। फकाउनलाई अझै के छ ह्यान्डसम रे अझै फकाउनलाई कम बाटो छ।
के छ खबर?
के छ? ठिक छ।
हो हो
रिस मर्यो।
रिस त होइन, म रिसाउँदिनँ त खासै, रिसाउँछु र चाहिँ। ल तिमीले चलाउनु त बुलेट,
होइन अलिअलि। अनि आज के छ त बादशाह?
आज त्यस्तै हो, अलि फ्यामिलीको कामले गर्दा अलि बिजी भयो, त्यसको लागि अलि साथीहरूलाई लिएर आएको, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
तिम्रो बुलेट चलाउनु त। सरी, अब हामीले नि सरीलाई माफी दिन्छ क्या फ्यामिलीको केसमा चाहिँ होइन।
अनि
अब डिलकहरू भेट्न गएको थियो, यत्र माफी उल्टो ढोक्ने
त्यही भएर मैले कता हो भन्दाखेरि उता बाहिर हो भन्दाखेरि अनि फ्यामिलीसँग हो भनेपछि कुरा बुझ्यो नि त केटाहरूले।
फ्यामिली।
ल ल अब हामी अगाडि बढौँ है त।
यस्तो अन्डरस्ट्यान्डिङ सन्दीपले चाहिँ एकदम मजाले बुझेको छ।
के अब अगाडि बढ्ने हो?
जाउँ
कहाँ जाने,
अब हामी यसो
हामी
कहाँ जाने
यतातिर जाउँ अनि बसौँ, एउटा चिया खाउँ अनि त्यसरी घर फर्किने।
अब कहाँ चिया खानलाई कता जाने अब?
हो? ल अब क्यामेराम्यानलाई हस्तान्तरण गरौँ क्यामेरा।
एउटा चिया खाऊ अनि घर जाउँ।
ल ल ल क्यामेराम्यानलाई
ल
जमजम
हस्तान्तरण गर्ने है त।
ल
ल ल मैले क्यामेरा टिकेँ अब
तिमीले हेलमेट किन बाई
म यहाँ।
बस न, बुलेटमा बस न, तिमी बुलेटबाटै गयो।
जहाँ बस्दा नि हुन्छ।
ल है त, अघि बढ्यौँ है।
चिया डायरी आफ्टर लङ टाइम।
अन्त कोही हुँदैन, कसैले माया गर्दैन, कसैले मतलबै गर्दैन, अनि के गर्नु त नि?
यो चाहिँ हाम्रो मनोमेजीको मन्दिर हो है, एकदम राम्रो ओल्ड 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 हो, एकदम पुरानो, धेरै पुरानो मन्दिर हो।
मैले बस्ने खालको
यहाँ पहिला इँटाको उ थियो, अहिले ढुङ्गाको रहेछ। ओ
केस यस्तै छ जी, केही छैन। अब यो गाडी भने चाहिँ मनाङ मुस्ताङतिर लाने खालको गाडी हो, अब बिस्तारै आउँछ हाम्रो नि पालो।
हो अब कहिले लाने हामी? हो पछाडिको मान्छे किन नबोलेको कहाँ भयो?
अँ चुपचाप हो
पाला आउँछ नि त उसको नि, त्यही भएर चुप्पो लाएर बसिरहेको
हाम्रो। के अरे तिम्रो बोलीले पुग्यो डोज।
हो। प्रवेश स्याल छ, स्याल त्यहाँ उसको टाइममा आउन सकेन, त्यही भएर चुप्पो लाएर बस्यो।
के के
टाइममा आउन सकेन प्रवेश। ल तिमीलाई हेर आन्टी छोरी ल यसले त हेरेन नि त यार। तिम्रो फिगर कोका कोला हाँसेको गुलेली जरैको मोट्याङ। तर मान्छे अहिले त्यो जेनजीको आन्दोलन गरे चाहिँ ट्राफिकहरू पनि सुस्त सुस्त भएको छन् के, त्यही भएर हो के।
जे होस् हाम्रो जीले हेल्प गर्छ कन्टेन्ट बनाउनलाई आएको बेला है। मलाई नि अगाडि राख्दैन अलिकति बाइक अलि अगाडि गर न।
केस केही पनि छैन, यस्तै छ। अब हामी चाहिँ अब हाम्रो जक्सनतिर आइपुग्यौँ। अब चिया सिया टक्क मिठो चियाको साथमा मिठो गफ हुनेवालामा छ।
ल मिलाएर गफ गर्नुपर्छ। अब त्यस्तै हो। अब माथि
जाम स्टार्टिङमै जाने ल, हिँड न अगाडि, क्यामेरा बोक्यो मान्छे
ल हिँड न। क्यामेरा अब म जिल्ला हस्तान्तरण गर्छु। अब म
ल लु
होइन त्यो।
ल
ए यार हिँड न,
अब हामी यहाँ हाम्रो पालै पालो केटाहरू उकालो लाग्दैछन् है।
ल म चाहिँ चढेँ।
चढेँ ल, कति नै लिफ्ट चलाउला जस्तो भर्याङ उक्लिन लाग्यो, म चाहिँ चढेँ अरे।
अब हामी यहाँनिर छौँ। ल है, हाम्रो यो चिया डायरी हो यो। हाम्रो अब चिया डायरीमा यस्तो छ। आहा रे वाह रे वाह, खतरा छ नि डेकोरेसन है,
बवाल छ,
बबाल छ नि।
बवाल छ। चिया सबलाई रुचाउनु पर्ने हुन्छ प्लेटफर्म बस्नलाई। हेलमेट चाहिँ उता राख न,
वाह
हेलमेट झोला।
यहाँ राख्नु
ल है त, स्वागत छ सबैजनालाई चिया डायरिजमा। यस्तो छ
के छ त प्रवेश यार, यहाँ ल्यापटप छ, मर्निङ गरेर घुसेर
चिया डायरीमा सबलाई स्वागत गर।
ऊ त्यहाँ क्यान्टिन बनाउन ल्यापटप छ, उसले गोकर्णले चाहिँ मर्ने गरी चिज दियो अरे है।
हो।
ठिकै छैन झोला, मेरो हात राख्दैमा ल्यापटप फुट्छ भने त्यति ल्यापटप के काम, बुलेट प्रुफ किन्न पऱ्यो नि ल्यापटप।
बाइक त बुलेट छ, ल्यापटप पनि आउला नि बुलेट प्रुफ।
ए
अलिअलि दिनु पऱ्यो नि त। ल के खाने भन
मलाई
यस्तो पाराले हुन्छ त
है,
त नेचर त सन्दीप पो देखेको ल।
होइन त?
के चारवटा हो दुध चिया
हामी के अरे, म चाहिँ दुध चिया खाने,
दुध त होइन, म त लेमन टी बनाइदियो।
लेमन टी दुइटा।
त्यो
दुइटा लेमन दुइटा मिल्क।
तपाईँ पनि लेमन टी
ल हुन्छ झन् हाम्रो।
अनि सुतेरे। यस्तै छ,
ल भयो, गफ गरौँ।
यस्तै छ गाइस है। अब बिचतिर भेटौँला है त। ल
फोहोर लगाइएन है,
ए ला
पोहोर त लगाइयो।
फोहोर लगाएन।
दिदी नै आएको थिएन,
ए यता मामाकोबाट दिदी आउनु भएको थियो र भएको थिएन?
उसले लगाइदियो, बहिनी लगाइदियो,
ओ अनि ठिक छ त।
दिदीबाट चाहिँ मिलेन।
दिदीले चाहिँ मिलेन।
यस
त्योभन्दा अगाडि पालोको थियो, त्यही हो।
अगाडि होइन अगाडि अहिले
अगाडि
तर सुन्नु न, क्यामेरामा हाम्रो जिल्ला हेर्दा कस्तो ह्यान्डसम देख्यो है।
टङ स्लिप
ह्यान्डसम देख्छ अनि
के चाहिँ पटा छ त केटी
क्यामेरा कस्तो उसमा चाहिँ ह्यान्डसम छैन र केटी पटाएर केटी पटाउनु ठुलो कुरा होइन क्या, त्यसलाई होइन।
एकदम ठिक छ, ठिक छ तिमी। ए दामी थियो, दामी थियो, दामी थियो।
पुरा साइले निकै सुस्त तरिकाले बोलिरहेको थियो कि, अनि मैले के गरेँ भने उता गएँ, उता भर्याङतिर गएको छ बोल्नलाई, यस्तो यस्तो हो क्या।
अब यस्तो कुरा हालचालहरू लगाएर नहालै यस्तो त नहाल्दा चाहिँ।
अनि सन्देश धेरै होइन, दुई महिना कि कति महिना मात्रै हुन्छ बसाइ दिदीको बसाइ चाहिँ।
कसको के नटिङ
ए हाम्रो दिदी कहिले आउने रे?
दिदी अब मङ्गलबारतिर।
ल है त, हाम्रो दिदीलाई चाहिँ साउट आउट छ है, हाम्रो एएनएस भ्लग्सबाट हाम्रो दिदीलाई साउट आउट छ है। दिदी भिनाजु भान्जा भान्जीलाई साउट आउट है हाम्रो फ्रम एएनएस है। त्यही हो नि त,
हो
ल हो, गोकर्ण
कहाँ यो लन्डनबाट आउँदै हुनुहुन्छ होइन?
लन्डनबाट नटिङह्याम।
लन्डन कुन ठाउँबाट? नटिङह्यामबाट है।
ए नटिङह्याम फरेस्टले अस्ति गेम जिते
भिनाजु चाहिँ अब ड्याडी मम्मी जान, यहाँ सुन्नु न हो, अब
नटिङ एमजिडी कहाँ छ अरे?
चक्लेटहरू आउँछ होला
त्यहीँ हो।
यहाँ यस्तो
17 कि
नि त हामीलाई नि।
आउँछ, चक्लेटहरू आइहाल्छ।
16मा छ,
अब ड्याडी मम्मीहरू, मम्मी अलिक डराउने प्लेनबाट, मम्मीहरूको कारणले गर्दा दिदी उता मम्मी नजाने होइन। अब भिनाजु चाहिँ दिदीलाई पुऱ्याउन आउँदै हुनुहुन्छ। अनि भिनाजुको बसाइ एक हप्ता, धेरैमा 8-10 दिन हुन्छ, दिदीको चाहिँ 2-3 महिना हुन्छ होला।
अनि अब आउने दसैँमा चाहिँ मेरो नि कान्छी दिदी आउनुहुन्छ है। मेरो नि कान्छी दिदीलाई साउट आउट है
अर्को वर्ष।
ल ल दिदीलाई नि welcome
अब आउने दसैँमा चाहिँ
कहाँबाट रे,
छ युएसबाट है।
अमेरिकाबाट है, युएसबाट,
कुन सिटी?
कुन सिटी?
अमेरिका के अरे युएसको क्यालिफोर्निया है, क्यालिफोर्नियाबाट हो
क्यालिफोर्निया। क्यालिफोर्निया। अब
दुईजनाको विदेशवालाको दिदीको छ, हाम्रो दिदी नहुने मान्छे यसरी भन्नुपर्छ।
आउँदै हुनुहुन्छ। मेरो दिदीलाई पनि एकदम है।
ऊ जापान।
छ हाम्रो
अनि उसको चाहिँ जापानबाट आउँदै हुनुहुन्छ अब
अर्को
तिम्रो दिदी छ,
दिदी।
वर्ष आउनुहुन्छ। किन आउँदैन आफ्नै दिदी आफ्नै बहिनी।
आफ्नै दिदी छ?
म त भरिपूर्ण भने दिदी बहिनी मेरो 8जना, 8वटा दिदी, 7जना दिदी बहिनी, 8जना दाजु, आफ्नै एउटा दिदी एउटा
लो यार कस्तो बेसन कोट्या त यार, तिम्रो आफ्नै दिदी हो? कतिवटा छ?
उसको एकजना दिदी एकजना बहिनी अनि
बहिनी।
एकजना बहिनी अनि ऊ हो।
ऊ बिचको हो क्या। अब
ए
म भरिपूर्ण हो क्या पुरा,
तर अनुहार चाहिँ सेम छ उसको चाहिँ छ नि। यहाँ मैले सेम एउटा भिडियो निकालेको छु नि, गोकर्णको हो भन्ने तपाईँहरूलाई लाग्छ होला, रोक्नु है।
मेरै हुने नि त फेरि।
त्यो टिकटकको त्यो भिडियो देखाउनु होला।
यी गोकर्ण,
खै
नभन्नु नभन्नु।
गोकर्ण,
हाम्रो जिजी जस्तो देखिन्छ है झलास हेर्दाखेरि।
यी गोकर्ण
के कहाँ गएको थियो तिमी है?
सेम त्यस्तै छ अनुहार हेराउँदै है, ल हेर्नु त ऊ सेम। म एकचोटि त्यही कमेन्टमा हालिदिन्छु है उसको फोटो चाहिँ। ल अलिकता त्यस्तो छ, ल हेर ल, कसम नाटक ल, ल हेर ल, तिमीलाई लाग्छ लाग्दैन ल है
झल्यासै हेरेर देख्छ,
साइड
झल्यासै हेरेर देख्छ,
यहाँबाट ल सेम यी यस्तो गर्दा
लुक्स टाढाबाट हेर्दा ट्याक्क।
एउटै मान्छेको 7जना हुन्छ अरे, हुन्छ क्या हुन्छ।
ल हेर ल हेर, बबाल ह्यान्डसम छ नि
झल्यासै हेरेर देखिन्छ।
तर यो मान्छे नेपालकै
यो। अनि ह्यान्डसम तिमी पनि ह्यान्डसम
म चाहिँ हेर्छ ह्यान्डसम गणेश, म चाहिँ
हो है, नेपालकै हो
होइन इन्डियन हो, इन्डियन हो, होइन इन्डियन हो,
नेपालकै, यो नेपालकै हो यो होइन, नेपाली बोलिरहेको कहाँ इन्डियन हुन्छ, इटालीमा छ के,
ए नेपाली नै रहेछ।
भनेपछि हेर त एउटै मान्छेको 7वटा, तिम्रो नेपाली दुईवटा, तिमीले
सेम त्यस्तै छ। मैले यहाँ राखेको त्यही भएर।
ल
डेन्जर छ त यार। दामी जेस है।
हुन्छ भने गोवर्नवृत्तिको कपी भइहाल्छ नि, ब्रान्डको कपी हुँदैन।
अब हाम्रो चिया पनि आउँदैछ है। अब मड्का चिया हो यहाँको चाहिँ, एकदम स्पेसलवाला चिया छ, राम्रो बजेटमा
तिम्रो मामा होइन,
मामालाई चिनेको छैन कहिले यहाँ फोटोमा कि कहाँ होला।
एकदम स्पेसलवाला मड्का चिया पाइन्छ यहाँ। बसेर रिलिफ गर्नलाई र यहाँ बसेर आनन्द लिनलाई चाहिँ एकदम मजाको ठाउँ छ है यो ठाउँ।
गीत बजिहाल्यो अब रिलिफ न सिलिफ।
हाम्रो चिया डायरिज हो होइन।
माइकले सुन्छ,
गीत गावा
यो हाम्रो ठ्याक्कै कहाँ पर्छ लोकेसन?
मोबाइलले उ गर्न मिल्छ, ब्याकग्राउन्ड नोइज उ गर्न मिल्छ।
लोकेसन हाम्रो यो कहाँ पर्छ, टुसाल, टुसाल यता फुटुङतिर साइडमा,
टुसाल होइन,
यो फुटुङ जाने साइडको टुसाल एरियातिर पर्छ है। हजुरहरूलाई पनि आउनु मन छ भने यतातिर
फुटुङ्गे भन्छ
फुटुङ भन्छ
आएर मड्का चिया टेस्ट गर्न सक्नुहुन्छ है। आनन्द छ ठाउँ, पिङ खेल्दै सरर पिङ खेल्दै
पिङ पनि यसरी, पिङ यसरी खेल्ने हो, पिङ खेल्ने होइन कि पिङ यसरी खेल्ने हो।
चियाको स्वाद लिँदै
उता
भाँचिन्छ कि
हो यसरी पिङ खेल्दै चियाको स्वाद लिन सकिन्छ।
दसैँमा नहेरे मान्छे अब तिहारमा अब सुरु भइहाल्यो।
होइन टिकटकमा तिमी पनि बनाइदियो भिडियो, दुईजनाबाट कस्तो राम्रो छ त्यतिकै
ल ल अब यहाँनिर हाम्रो यहाँबाट फोटोसुट हुँदैछ हाम्रो जीको।
25बाट
यहाँ
के गर्ने रे ओइ, भिडियो भने है।
भिडियो बनाइदिएन।
हाम्रो माहौल तातिरहेछ,
के को तात्यो माहौल चाहिँ?
तातेको छैन?
माहौल कसरी तात्यो?
तिमी हुँदैन माहौल तात्दैन भन्छ है, तातिँदैन?
चिया खाएर माहौल तात्तिन्छ यहाँ। मलाई त तातेको छैन, उता सोध, मलाई त केही नि भएन।
कस्तो फिल भइरहेछ तिमीलाई?
कस्तो नि कस्तो कस्तो फिल हुने त।
मलाई यतिखेर चिया खान पनि दामी हुन्छ।
तर जोस हाम्रो गोगोना ह्यान्डसम छ नि यार। ल कपाल हेर क्या अझै,
हो तिमी र ममा तान्ने हो नि, तिमी ह्यान्डसम छ क्या ट्याक्क कपाल त अब त्यस्तै है।
ल हेर, ल हेर त, ल कपाल ह्यान्डसम चिक्ना हो नि त हाम्रो। अब एएनएसको सबभन्दा ह्यान्डसम, अर्को ह्यान्डसम यहाँ छ है, अर्को ह्यान्डसम, अर्को हाम्रो ह्यान्डसम यहाँ छ।
राजालाई देखाइँदैन, उता उसलाई देखाएन भने उसको कपाल हेर्न कपाल
के छ त ह्यान्डसम म्यान?
ठिक छ सबै,
ल हेर, अह कस्तो मुलायम छ ल। अह
जस म जस्तो हर चाहिँ कोही छैन, त्यति हो।
ऊ पनि हाम्रो वान अफ the Thakuri हो नि त, ह्यान्डसम त भइहाल्छ नि चिक्ना त होइन, ठकुरी भएपछि होइन।
हो
अनि धन्न उसको अलिअलि दारी आएको छ, ह्यान्डसम। ल हेर न नाक हेर यहाँ, अनमोल केसी के, अनमोल केसी के यहाँ हेर, अनमोल केसी यहाँ हेर। अब एउटा कस्तो भइरहेछ, साथीभाइ भेटघाट गराउनु पर्छ पर्दैन, गऱ्यो भने के हुँदो रहेछ तिम्रो अनुभव?
अनि साथीभाइ भने भेटघाट गर्नुपर्छ, छुट्टै एउटा रमाइलो सबै चिज एउटा हुन्छ नि। अब टेन्सन सेन्सन छ भने नि साथी काम लाग्यो, यसो बस्यो छलफल हान्यो, जिन्दगी के भइरहेछ, कसरी चलिरहेछ होइन, त्यस्तै हो रमाइलो कुराहरू।
हो रमाइलो छ। अब यता झन् हाम्रो
जे होस् टेन्सन सेन्सन भुल्ने ठाउँ, सुख दुःखको साथी।
अर्को चाहिँ यहाँ छ, फेरि यिनीहरू फेरि छुट्टै रमाइलो गरिरहेछन् है। अहिलेको नयाँ कपल्स मार्केटमा यहाँ आइरहेछ है, नयाँ कपल्स हो है।
कहाँ गएर के सोध न त्यहाँ कहाँ हो चिया डायरी हो कि कहाँ?
कसको मेरो आइरहेको छ यहाँ अघि त्यहाँ हेर्नुहोस्, अब मसँग यति भगवान्ले यति पावर दिनुभएको छ कि मलाई होइन, म आफै दङ्ग पर्छु क्या।
है
अघिसम्म रिसाएको मान्छेलाई होइन, अहिले चाहिँ यस्तो मजाले हँसाउने बनाइसकेँ, त्यस्तो चाहिँ पावर दिनुभएको छ।
हो
Thank you, धेरै धेरै thank you भगवान्, thank you.
यो चाहिँ हाम्रो थकित भएको छ ऊ बिचरा यार।
म त अब रिसाउँछु, बोल्दै बोल्दिनँ भने त पार भयो। चिया खाने भए खाइहाल नानीहरू घरि यार।
ल है त गाइज, रमाइलो फिल भइरहेछ।
त्यो के
2 कप चिया खाइयो, फेरि मड्का चिया, बबाल बबाल।
होइन लोथरो त दिँदै
बेलुका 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 चिया खान पनि रमाइलो हुन्छ है।
जाडो महिना आएको छ नि त, अब चियाको मौसम हुन्छ है।
बेलुका बेलुकाको चिया पान पनि बब्बाल हुन्छ है,
अब यस्तो
होइन अहिले भन्नु क्या
दामी हुँदो रहेछ, दामी।
मार्केटको नयाँ जोडी हो है, फकाइरहेछन् दुईजनाले।
खै म त गएँ, म गएँ अब गएको अब तिनजना हो क्या रे।
सिक्रेट सिक्रेट कुराहरू
तर तिमीले पोल चाहिँ घुमाइ फिराइ कहाँबाट भन्छ भन्ने हो नि है तिमीले है। तर प्रवेश साँच्ची भने यार, घुमाइ फिराइ अघि कस्तो रिसाइरहेको थियो, कसरी फकाउँछु तालपऱ्यो। अहिले प्रवेशले गालामा चुम्मा नि हान्नु फेरि त।
खाँदैन
अहिले ढाँटेको न एक थप्पड हानेर 5 मिनटमै किस खाइदिन्छु उसलाई। के छ र भने के भएको छ अहिले थप्पड हानौँ अनि एक 5 मिनटपछि उसलाई म पकाउँछु, त्यतिको पावर छ कि। हो एकदम। तर किस चाहिँ खानुहुन्छ दारी छ कि भने ऊ हाँसी हाँसी गर्नु
यो क्लिप चाहिँ डिलिट हान।
गर्नु है उसको है।
म्युट गरेँ, फास्ट फ्लोरमा सँगै हालेर राख्थेँ।
सबै गफ हानेर यहाँबाट कमेडी कमेडी कुराहरू निस्किन्छ नि, त्यो हालिदिने हो, अपलोड गरिदिने हो, अनि त्यसको लागि आफू
कसम।
म त हुँदै एक हुँदै
स्याहार भएर बस्ने हो कि। यस्तो पनि हुन्छ। त्यही भएर हामी मिलेर बस्नुपर्छ, केही बोल्नुहुन्न।
होइन, कुरो त सही हो, तर म चाहिँ मान्दिनँ।
बिहान त मैले त्यो कुरा निकालेको थिएँ नि त अघि पनि। बिहानदेखि साँझदेखि हुन्छ नि, बिहानदेखिको साँझसम्म काम गरेर अहिले चाहिँ थकान मेट्ने हो भने साथीभाइहरूसँग भेट्नु हो, चिया खा त्यो चाहिँ एकदम बेटर हुन्छ है, मलाई मन पर्यो।
यहाँ बत्ती बलिरहेको छ अहिले हामी।
यसले मलाई प्र्याङ्क गर्न मन लागिरहेको कि, कसम ढाँटेको प्र्याङ्क गर्न चाहिँ मन लागिरहेको मलाई।
हो लास्ट प्र्याङ्क हुन्छ नि है, मलाई नि लास्ट
बरु कुटै खाइ खान्छु मैले, ल त्यस्तो गर्न मन लाग्यो कि।
जाउँ न बसन्तपुर जानु पऱ्यो प्र्याङ्क गर्न, हुँदैन?
के चाहिँ
बसन्तपुर जाने प्र्याङ्क गर्न के कसो?
हेलो, यसमा चाहिँ क्यारोकी चाहिँ बजाएर गीत गाउन मिल्छ है, एउटा गीत पनि गाउँछु कुनै दिन, त्यो पल अवश्य आउनेछ, स्पेसल मेरो सन्दीपको लागि।
जान्छौँ आजलाई यति नै कट गर्दै।
ल अब चाहिँ बिहानदेखिको एकदम यो तपाईँको हुन्छ नि, बिहानदेखिको थकाइ र फ्रस्ट्रेट माइन्डहरू भएको हुन्छ नि, अब काम गर्दा गर्दा एकदम थकित भइन्छ कि। अब घरमा काम गऱ्यो, अब गर्लफ्रेन्ड हुनेहरू चाहिँ गर्लफ्रेन्डसँग चाहिँ टाइम नदिएर एकदम प्रेसरमा आएको हुन्छ। र मेन कुरा चाहिने भनेको साथीभाइहरू हो। साथीभाइहरूलाई चाहिँ कहिले चाहिँ बिर्सिनु हुँदैन। साथीभाइहरूलाई यस्तो कुल भएको छ माइन्ड नै, ओहो यस्तो आराम भएको छ मान्छेहरूलाई चाहिँ। बियरहरूले सेटिस्फाई दिने, बियरहरू खायो भने स्याड कुराहरू भन्ने गर्छ नि। मलाई त साथीभाइहरू भेटेपछि आफै त्यो हुन्छ नि एउटा चाहिँ मनमा भएको कुराहरू चाहिँ जो खुलाउन मन लाग्छ मलाई चाहिँ, यत्तिकै आउँछ कुराहरू। के चाहिँ बिल माग्ने, अब ल बिल अब आउँदैछ, त्यही हो।
ल ल राम्रोसँग माग्ने, राम्रोसँग पे गर्नु, राम्रोसँग जानु नि, म त के छ र होइन। ट्याक्क अब निक्लिन लाग्यो, के छ र पिन्सेर चाहिँ अब ट्याक्क पिन खेल्दैछु।
पिन्सिल किनेको भनेको भ्लगिङ
केटाहरूलाई कहिलेकाहीँ इन्जोय पनि गराउनु पऱ्यो नि, काम मात्रै गरेर कति गर्नु। त्यही हो, केटाहरू कहाँ हुँदैछ, अब रेडी हुँदैछ जानको लागि।
अब घर जानुपर्छ।
अब हामी जान्छौँ, घर निक्लिन लाग्छ अब घर।
म अब गोकर्ण कसरी पुऱ्याउने भइसक्यो यार। तर अब गोकर्ण कसरी पुऱ्याउने भइसक्यो यार। प्रवेशले के असल दिन अब हावा कुरा
म प्रवेशलाई कसरी पुऱ्याउनु भइसक्यो।
त्यस्तो नभन न यार, तिमी त्यस्तो नभन न यार।
के हुन्छ अब सासु ल्यायो होला, नल्याए भए चाहिँ कस्तो प्रवेश होला
साँचो ल्याएन क्या है? कहाँ गयो? साँचो ल्याएन कसैले नि?
के थाहा।
मैले साँचो भुलेँ।
यहाँ चार लाइन अलिकति देख्नु, चार लाइन हुँदा नि तेल छैन भनेर अब यस्तो गरे यहाँ कहाँ जानु लाग्यो अहिले? सँगै जाने कि निक्लिनु पखन होइन, किन गर्नु स्टार्ट?
ए स्टार्ट त गर्न देऊ न त।
तेल सकिए मान्छेको स्टार्ट गर्छ हो कि होइन?
एडिट मैले गर्ने हो के भयो त?
एडिट गरेँ ल।
ए पख न ल, साँचो तपाईँहरूले ल्यायो, माथि साँचो छैन क्या?
यहाँ त मेरो बिर्सेछु मैले त कसम।
कस्तो तपाईँ यार
म त मेरै स्कुटरमा चाहिँ मेरै स्कुटर जस्तो लाग्यो क्या, सधैँ
खोजा खोजी बनाइदिएर है। माथि
ल ल
बोकेर हिँड्ने बानी चाहिँ त्यही भएर।
माथि जानुपर्ने स्थिति बनाइदियो हाम्रो प्रवेशजीले।
ल ल ल ल हेर्न नि त्यहाँ दुईजना भाग्न लागेको, चाँडै घर जान्छ भनेर कि हो भने
कस्तो सँगै हिँड्ने हो नि, कस्तो चेताएर।